देश रेमिटेन्स अर्थात् विदेशबाट पठाएको नोटबाट चल्ने तर उनीहरूकै भोट नचल्ने अवस्थाको अब अन्त्य हुने संकेत जेएनजी सरकारले दिएको छ। सरकारका गृह तथा कानून मन्त्रीले 6 महिनापछि हुने भनिएको प्रतिनिधि सभाको निर्वाचनमा विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर दिने प्रतिबद्धता व्यक्त गरेका छन्। 8 वर्ष पहिला नै सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गर्न आदेश दिएको थियो, तर अब यो कार्यान्वयनमा जाने भएको छ। सर्वोच्च अदालतले 2074 साल चैत 7 गते विदेशमा रहेका नेपालीलाई समेत मतदानको अवसर दिलाउनु भनी आदेश दिएको थियो। आदेश जारी भएपछि विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउने व्यवस्थाबारे गृह कार्य पनि नभएको होइन, तर व्यवहारमा लागू हुन सकेन। सर्वोच्चको आदेशपछि मात्र देशमा 5 पटक सरकार फेरिए, तर कुनै सरकारको प्राथमिकतामा विदेशमा रहेकाहरूलाई मतदान गर्न दिने विषय पर्न सकेन। देशमा प्रमुख दलहरू निर्वाचनका बेला विदेशमा रहेका सुझबुझ भएका मतदाताहरूलाई प्रलोभनमा पार्न नसकिने भन्दै भरसक उनीहरूलाई मतदानबाट बाहिर नै राख्न खोजिरहेको देखिन्छ। जेएनजी युवा आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले ताजा जनादेशका लागि आगामी फागुन 21 गते निर्वाचन गराउने निर्णय गरेको छ। कानून मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका गृहमन्त्री ओम प्रकाश अर्यालले निर्वाचन आयोगका पदाधिकारीहरूसँग आज छलफल गरी विदेशमा रहेका नेपालीलाई पनि मताधिकारको अवसर दिन र उमेर पुगे पनि मतदाता नामावलीमा नाम नभएका युवाहरूलाई पनि समेट्न कानून संशोधन गर्ने तयारी गर्न निर्वाचन आयोगलाई निर्देशन दिएका छन्। विदेशमा रहेका नेपालीहरूलाई विदेशमै मतदान केन्द्र स्थापना गरेर समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन पाउने वातावरण बनाउन कानूनमा संशोधन गर्ने गृहमन्त्री अर्यालको भनाइ छ। उनले भने, बाहिर बस्नु भएकाहरूलाई पनि कि त नेपालमा आएर भोट हाल्नु पर्यो, त्यो हो भने मतदाता नामावली जहाँ छ त्यही गर्ने कुरा, तर सबै नेपालीहरू आउन सक्नुहुन्न, यो यथार्थ हो। त्यसको लागि अब विदेशमै मतदान केन्द्र स्थापना गरेर त्यहीँबाट मतदान गर्न पाउने, खास गरी समानुपातिक निर्वाचन प्रणालीको लागि भन्ने सैद्धान्तिक कुरा एकदम ठिक छ। अदालतले पनि यो कुरा आदेश गरिसकेका छ। यसमा कानूनमा प्राविधिक केही कठिनाईहरू छन् भने त्यो अध्ययन गर्ने र यसपालिदेखि कहीँ न कहीँबाट सुरु गर्ने भन्ने कुरा छ। यसको लागि कानूनको अध्ययन गर्ने एक किसिमको सहमति भएको छ, मन्त्री अर्यालले निर्वाचन आयोग परिसरमा पत्रकारहरूसँग भने। अर्यालले मतदानको पूर्ण सम्भावना नभएका देशहरूमा राजदूतावास मार्फत प्रविधिको प्रयोग गरेर मतदानको व्यवस्था गराउनेतर्फ लाग्ने बताए। मतदाता नामावलीमा नाम नभएका युवालाई पनि समेटिने, सो निर्वाचनमा उमेर पुगिसकेका तर मतदाता नामावलीमा नाम समावेश नभएका युवाहरूलाई सहभागी गराउन पनि कानूनमा सुधार गर्ने गृहमन्त्री अर्यालले बताएका छन्। नेपाली दूतावास र नियोगमा मतदान केन्द्र स्थापना गरिएमा बाहेक विदेशमा रहेका नेपालीले निर्वाचनमा भाग लिन पाउने अवस्था देखिँदैन। त्यसरी मतदान केन्द्र स्थापना गर्दा समेत निकै न्यून संख्याले मात्रै मतदान गर्न पाउँछन्। विकल्पको रूपमा हेरिएको अनलाइन भोटिङ भएमा विदेशमा रहेका नेपाली मध्ये ठूलो संख्यामा इच्छुक मतदाता समेटिने अनुमान गरिएको छ। तर सरकार र निर्वाचन आयोगले पहल नगर्दा अहिले पनि कम्तीमा 40 लाख नेपाली मतदानको अधिकारबाट वञ्चित छन्। भारतमा करिब 20 लाखको हाराहारीमा नेपाली रहेको अनौपचारिक तथ्याङ्क छ। विदेशमा रहेका मध्ये खाडीका 6 देश र मलेसियामा मात्रै 95% नेपाली छन्। लाखौंको संख्यामा नागरिकहरू देशबाहिर भएको कारणले निर्वाचनमा मतदानको अवसरबाट वञ्चित हुनु परेको छ। देशको आर्थिक सामाजिक विकासमा विदेशमा रहेका नागरिकहरूको महत्वपूर्ण योगदान रहेको पनि अहिलेसम्म मतदानको अधिकारबाट वञ्चित हुँदै आएका छन्। वैदेशिक रोजगार बाहेक अध्ययन तथा विभिन्न प्रकृतिको भिजामा अमेरिका, अस्ट्रेलिया, युरोपेली मुलुकहरूमा समेत नेपाली छन्। अदालतको फैसलापछि निर्वाचन आयोगले विदेशमा बस्ने नेपालीको मताधिकार कार्यान्वयनका बारेमा कम्तीमा 6वटा अध्ययन गर्यो। अध्ययनका लागि आयुक्तहरूले धेरै देशको भ्रमण पनि गरे, तर विदेशमा रहेका नेपालीहरूले मतदान गर्ने दिन चाहिँ अहिलेसम्म आउन सकेन। त्यसबेलाका अध्ययनले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गर्न मुख्य रूपमा 3 थरी विकल्प अघि सारेको थियो। पहिलो विकल्प विभिन्न मुलुकहरूमा रहेका नेपाली दूतावास र नियोगहरूमा मतदान केन्द्र स्थापना गर्ने। त्यसो गर्दा विदेशमा निर्वाचन सञ्चालन गर्न अरू विकल्प भन्दा सहज हुन्छ। एक त दूतावासकै कर्मचारीहरू परिचालन गरी मतदान गराउन सकिन्छ, अर्कोतर्फ सम्बन्धित मुलुकको अनुमति लिनुपर्ने झन्झट पनि हट्छ। साथै मतदान सकिएपछि मतपेटिका वा मतगणना गरी नतिजा नेपालमा पठाउन सकिन्छ। तर यो विकल्पका आफ्नै कठिनाईहरू छन्। नेपालको करिब 175 वटा मुलुकहरूसँग द्विपक्षीय सम्बन्ध भए पनि करिब 30वटा मुलुकहरूमा मात्रै नेपालको दूतावास छ। प्रमुख श्रम गन्तव्य देशहरूमा 50,000 देखि 5 लाखसम्म नेपाली नागरिक छन्। उनीहरूको मतदाता नामावली अद्यावधि गरी प्रकाशित गर्न समय लाग्ने, मतदान एकै दिन सम्भव नहुने, मतगणनालाई धेरै समय लाग्ने समस्याहरू छन्। दोस्रो विकल्प हुलाकबाट मतदान गर्ने हो। यसका लागि सुरुमा मतदाताहरूले दूतावास वा सम्बन्धित ठाउँबाट प्रमाणित मतपत्र लिएर जान्छन् अनि मतदान गरेर त्यो मतपत्र हुलाकबाट पठाउँछन्। त्यसरी पठाउँदा उनीहरूले मतपत्रको साथमा आफ्नो मतदाता परिचय पत्रको फोटोकपी पनि साथमा राख्नुपर्ने व्यवस्था कतिपय मुलुकहरूमा छ। दूतावासमै पुगेर मतदान गर्नुको साटो यसरी मतदान पाउने हो भने ठूलो संख्यामा मतदाताहरूको पहुँच हुन्छ। तेस्रो र सर्वाधिक बहसमा रहेको विकल्प अनलाइन वा इन्टरनेट मार्फत मतदान हो। मतदाताहरू मतदान केन्द्रसम्म जान नपर्ने अनि मतपत्र ल्याएर हुलाकबाट पठाउन पनि नपर्ने भएकाले मतदाताको सहभागिताका दृष्टिकोणले अघिल्ला दुई विकल्पभन्दा यो बृहत आकारको र प्रभावकारी मानिन्छ। निर्वाचन आयोगको अध्ययनले पनि अन्तर्राष्ट्रियकरण सर्वमान्य सिद्धान्तहरू अपनाई सुरक्षित, गोप्य र विश्वसनीय रूपमा इन्टरनेट अनलाइन मतदानको सुविधा प्रयोगमा ल्याउन सकिने जनाएको थियो। यसका लागि सबैभन्दा पहिले कानूनी पूर्वाधार तयार गर्नुपर्छ, जुन अहिलेको सरकारले अध्यादेश मार्फत ल्याउने तयारी गरिरहेको छ।